नमस्कार साथीहरू, म वाइबी राणा। स्वागत छ हाम्रो यस वाइबीजीके युट्युब च्यानलमा। आज मैले मिति 2082 असार 18 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो भिडियो मन परेमा एक लाइक र सब्सक्राइब पनि गरिदिनुहोला र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। लागौँ साथीहरू आजको यस सामान्य ज्ञान भिडियोतर्फ। एक नम्बरमा रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 12 गते। यो लेटेस्ट समसामयिक अन्तर्गत पर्दछ यो क्वेसन। कहिले त सुदूरपश्चिमलाई 2082 असार 12 गते साक्षर प्रदेश घोषणा गरिएको। प्रदेशका 9वटा जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको हो। प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिसकिएको छ। प्रदेशका त्यस्तै गरी लक्षित उमेर समूहको जनसङ्ख्या मध्ये कति त 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान रहेको छ। यो पनि थाहा पाइरहनु होला, कति प्रतिशत हुनु पर्यो त साक्षर घोषणा हुनुको लागि 95% भन्दा बढी हुनुपर्छ, किनकि यसको साक्षर दर कति रहेको छ त 96.19% रहेको छ। सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको साक्षर दर हेरौँ। बाजुरा जिल्लाको 97.31 छ भने डोटीको 96.55, बैतडी 96.53, त्यसै कञ्चनपुरको 96.21, कैलालीको 96.20, डडेलधुराको 96.8, बझाङको 95.60, अछामको 95.55 र दार्चुलाको 95.40। यो सबै 95% भन्दा बढी रहेको छ। प्रश्न नम्बर 2 मा छ, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरियो। शेर्पा विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आउनुभएको। उहाँले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि कहाँ त सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियानमा संलग्न हुनुभएको। प्रश्न 3 मा छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भन्दा कवि मन्जुल, अर्थात् उहाँको वास्तविक नाम भनेको मेघराज शर्मा नेपाल हो। उहाँलाई चाहिँ कवि मन्जुल भनेर चिनिन्छ। गोपाल प्रसाद रिमाल 2082 को पुरस्कारबाट सम्मानित हुने स्रष्टा चाहिँ कवि मन्जुल। प्रश्न नम्बर 4 मा हेरौँ अब राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? यो चाहिँ कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, त्यसै गरी मध्य प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, त्यस्तै गरी लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, त्यस्तै गरी सुदूरपश्चिम प्रदेशबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा। यो 7 प्रदेशबाट कति दुई दुईजना रहेछन्। प्रत्येक प्रदेशबाट दुईजना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा के त पुरस्कृत गरिएको। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन विधि 2081 अनुसार पुरस्कृत गरिएको। पुरस्कार राशि कति रहेको छ त झनै 2 लाख रुपियाँ रहेको छ। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारको राशि कति रहेको छ त भन्दाखेरि 2 लाख रुपियाँ रहेको छ। अब लागौँ प्रश्न नम्बर 5 मा, मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भयो? 2082 असार 10 र 11 गते। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंहले गरेका थिए भने आयोजना कहाँ भएको थियो? जनकपुर धाममा। त्यसै गरी 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको। शिक्षा सम्मेलनमा शिक्षा तथा संस्कृति मन्त्रालय मध्य प्रदेशको आयोजना भएको थियो भने सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेशसहित शिक्षा क्षेत्रका विज्ञ प्राध्यापक सरोकारवालाको सहभागिता रहेको थियो। प्रश्न नम्बर 6 मा हेरौँ, एक पालिका एक खेल मैदान, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश। यो पनि महत्त्वपूर्ण छ। त्यसै गरी 7 मा हेरौँ, जुम्लाको सिजा गाउँपालिकाले पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको? विक्रम सम्वत 2082 असार 9 गते। गाउँपालिकाका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरेको हो यो। प्रश्न 8 मा छ, नेपाल सरकार राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको? 2082 असार 9 गते। प्रश्न नम्बर 9 मा छ, विकासका लागि वित्त पोषण फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको? 2082 असार 14 गते। स्वदेश फिर्ता चाहिँ असार 20 गते। संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित सो सम्मेलन स्पेनको सेभिला सहरमा, कहाँ त स्पेनको सेभिला सहरमा सन् 2025 जुन 30 देखि जुलाई 3 सम्मका लागि तय गरेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणमा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको र अति कम विकसित देशको ग्लोबल कोओर्डिनेसन ब्युरोको अध्यक्षको हैसियतमा नेपाल के त अति कम विकसित देश राष्ट्रहरूको के हो त अहिले अध्यक्ष हो। सो अध्यक्षको हैसियतमा चाहिँ प्रधानमन्त्री ओलीले सम्मेलनलाई कहिले त जुन 30 मा सम्बोधन गर्नु भएको। जुन 31 मा प्रधानमन्त्री ओलीले अल्प विकसित मुलुकको उच्चस्तरीय बैठकको अध्यक्षता समेत गर्नुभएको। त्यस्तै गरी 10 मा हेरौँ अब, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? असार 15 गते। विक्रम सम्वत 2082 को अर्थात् 22औं धान दिवसको नारा अर्थात् 2082 सालको धान दिवसको 22औं धान दिवसको नारा के हो त भन्दाखेरि धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने 22औं धान दिवस नारा रहेको छ। नेपालमा धान समुद्र सतहबाट 60 मिटरदेखि 3050 मिटर उचाइसम्म खेती गरिने, मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरेको र 59,55,000 मेट्रिक टन के त धान उत्पादन हुने गरेको। प्रश्न नम्बर 11 मा हेरौँ अब, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भयो त? 2082 असार 15 गते चाहिँ पारित भएको। असार 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित गरेको। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहको दुवै व्यवस्था प्रचलनमा आउने, सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत, महिलाका लागि 39 वर्ष बनाइएको। यसभन्दा अघि चाहिँ 40 वर्ष थियो भने अब चाहिँ यस ऐन अनुसार कति त 39 वर्ष हुने भयो सेवा प्रवेश महिलाका लागि। अवकाशको उमेर यसअघि 58 थियो भने अब 58बाट बढाएर कति 60 वर्ष पुर्याइएको छ। अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने। त्यस्तै गरी शाखा अधिकारी खुला प्रतिस्पर्धा 60% कायम गरिएको छ भने नायब सुब्बा चाहिँ को प्रतिस्पर्धा चाहिँ अब हटाइने भएको छ। नायब सुब्बामा चाहिँ परराष्ट्र, राजस्व र लेखा परीक्षण सेवामा मात्र नायब सुब्बा पदमा खुल्छ, बाँकी चाहिँ नायब सुब्बा पदमा खुल्दैन। प्रशासन न्यायतिर चाहिँ खुल्दैन, लेखातिर खुल्दैन भने बाँकी अरू चाहिँ खरिदार पदबाट मात्रै विज्ञापन हुन्छ। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, अहिले 3 वर्ष कायम छ। पहिले चाहिँ कति 3 वर्ष थियो, अब मुख्य सचिव पदावधि कति त 2 वर्ष हुने। यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको। यो व्यवस्था हाल कार्यरतका हकमा चाहिँ लागू हुने छैन, तर अवकाशका लागि बढाएको उमेर हद भने सबैका लागि लागू हुनेछ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान। त्यस्तै गरी सङ्घीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर्प्रदेश सरुवाको बाटो पनि के त खुल्नेछ। दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर्प्रदेश र अन्तर्स्थानीय तहको सरुवा खुला गरिएको। प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति भएमा पदमा पनि सो पदमा पनि कति त 10 वर्षपछि अन्यत्र सरुवा हुने व्यवस्था गरिएको। त्यस्तै गरी निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको। प्रश्न 12 मा छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुनुहुन्छ? दावा याङजुङ शेर्पा दोलखाका। दावा याङजुङ शेर्पा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालको सफल आरोहण गर्ने नेपाली महिला दावा याङजुङ शेर्पा। प्रश्न 13 हेरौँ अब, South Asian Travel Awards SATA 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स। प्रश्न 14 हेरौँ साथीहरू, अब बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ त? लालुपाते पदमार्ग। यो पनि एकदम नयाँ समसामयिक नै सामान्य ज्ञान रहेको छ। बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको रहेछ त? के भनिँदो रहेछ? लालुपाते पदमार्ग। प्रश्न 15 हेरौँ अब, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सहरी साधन सञ्चालन कहिले गरिएको थियो? 2080 चैत्र 28 गते सञ्चालन गरिएको थियो। त्यस्तै गरी 16मा छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स चाहिँ कुन हो त? टेलिप्लान्ट डक्टर सन् 2000 फेब्रुअरीमा चाहिँ यो ल्याएको थियो। त्यो एप्सको नाम के रहेछ त? FAO ले ल्याएको बाली रोग पत्ता लगाउन ल्याएको एप्सको नाम हो टेलिप्लान्ट डक्टर। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यस्तै गरी 17मा छ, सङ्गीत क्षेत्रका विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन् त? अमेरिकी गायिका टेलर स्विफ्ट। प्रश्न 18मा हेरौँ, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्यु दर कति रहेको छ? 151 जना रहेको छ प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्यु दर भएको प्रदेश लुम्बिनी प्रदेश हो भने कम मातृ मृत्यु दर भएको प्रदेश चाहिँ बागमती प्रदेश हो। 19मा छ, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवांशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु जिन भनिन्छ। त्यस्तै गरी 20मा छ, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार सरोभक्तलाई। त्यसै गरी आजको अन्तिम प्रश्न छ साथीहरू 21मा हेरौँ, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि तथा प्राज्ञ शशि लुमुम्बु। कवि तथा प्राज्ञ शशि लुमुम्बु हो। सम्मानको राशि कति रहेको छ? रु 50,505 रुपियाँ रहेको छ। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएको। हाम्रो भिडियो के कस्तो लाग्दैछ? भिडियो मन परेमा एक लाइक र सब्सक्राइब गरिदिनु होला। ती 2082 असार 18 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान भिडियोबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार।